दिन एकदम नजिक आइपुगेको छ।
यसकारण अन्धकारका कामहरू फालौं र ज्योतिका हतियार भिरौं।
फालौं ज्योतिका हतियारहरू भिरौं। है, ज्योतिका हतियार तपाईहरुलाई थाहा भयो, एफिसी 6 अध्यायमा यो कुरा छ। पेटीको सत्यताको कम्मर कस्ने कुरा छ, हातमा तरवार लिने कुरा छ, एक हातमा ढाल लिने कुरा छ। अनि विभिन्न किसिमको त्यहाँ चित्रणहरू चाहिँ दिएको छ। अनि यो कुरा पहिरेर विश्वासको सामना गर्नुपर्छ है, अन्धकारको शक्तिसँग जो अनदेखी रूपमा हामीलाई परिचालन हामीलाई चलाइरहेको छ, यसको युक्तिदेखि हामी अन्जान छैनौँ। अनि यो युक्तिलाई हामीले बुझ्नुपर्छ, किनभने यो बाइबलको वचनलाई ऐनासँग पनि तुलना गरिएको छ। यो ऐनामा हेरेर हाम्रो कहाँ कहाँ दाग लागेको छ है, त्यो दागलाई हामीले के गर्नुपर्छ? मेटाउनुपर्छ, मिलाउनुपर्छ, तयारी भएर बस्नुपर्छ। तब मात्रै मध्यरातमा दुला आउँदाखेरि ती जयवन्त विश्वासीहरू उठाइनेछन्, जसले जय पाए, जसले मुक्ति पाए, जसले विजय जीवन यापन गरे, ती विश्वासीहरू उठाइनेछन्। अरू ती 5जना के छ? फेरि 666 को शासकको हातमा पर्नेछ। यस्तो सतावटमा प्रभुले अन्तिम घडीसम्म पनि यो आत्मा खोज्न उहाँले लानुहुन्न कहिले पनि। उहाँ मान्छे हुनुहुन्न, उहाँले यो आत्मा चाहिँ दिनुभयो हामीलाई। प्रभुले छोड्नुहुन्न। कसैले हामी हेर्छौँ नि, कतिजना मर्न लागेको अवस्थामा हुन्छ, कति कुरा विश्वासीमा खराबी हुन्छ, अनि आफ्नो मन खाने, कसैलाई नबताइदिने, राम्रो आफ्नो मान्छे हुन्छ नि, उहाँलाई बोलाइदिनुहोस् भन्छ। अनि हामीहरू जान्छौँ, अनि उनीहरूले भन्छ मेरो सास जान लाग्यो, म प्रभु घर जान लाग्यो, मेरो कुरा यस्तो नमिलेको छ, म प्रस्ताव गर्छु भन्छ। अनि प्रस्ताव गर्दा गर्दा उठाइएको पनि हामीले भेटेका छौँ विश्वासीहरूलाई। यो मिलाउने कुराहरू हामीले तयार भएर कुरा चाहिँ गर्नुपर्छ, मिलाउनुपर्छ। अनि हामीले यो ज्योतिले त अब ज्योति त्यत्तिकै प्रकट त हुँदैन, दियोमा जति तेल छ त्यति समयसम्म त्यसले ज्योति दिने हो नि त। दियो त बोकेको छ, तर तेल पनि बोकेको छ, जति बोकेको छ त्यति अवस्था मात्रै त्यो समयमा चाहिँ बत्ती बल्ने हो। अनि हामीले पनि परमेश्वरको वचनलाई कहाँसम्म बुझिरहेका छौँ, कहाँसम्म लिइरहेका छौँ, त्यति अनुसार नै हामी जाने हो। त्यहाँदेखि उता हामी जानै सक्दैनौँ। त्यसले गर्दा सत्यतामा आधारित भएको किताबलाई हामीले बुझ्नुपर्ने रहेछ। अनि यो तेललाई जलाइराख्नुपर्ने रहेछ आत्मामा। अनि चाहिँदाखेरि यो तेललाई निकाल्दै हामीले भर्दै, तेल फेर्दै दियोलाई उज्यालो उज्यालो पार्दै हामी के गर्नुपर्छ, लाउनै पर्ने रहेछ। त्यसले गर्दा आज जति तेल छ तेलले वचनलाई देखाउँछ, त्यो वचन चाहिँ हाम्रो हृदयमा वास गरेको हुनुपर्छ। त्यही भएर हामीले यशैया 55 को 6 पद पढ्यौँ, जहाँसम्म हामी सक्छौँ हाम्रो दिमागले भेट्छ, बल बुद्धाले भेट्छ, त्यतिसम्म परमेश्वरको खोज हामीले गर्नुपर्ने रहेछ। त्यो कुरा चाहिँ रहेछ। तेलले वचनलाई देखाउँछ। जब त्यो वचन हाम्रो हृदयमा हुन्छ, हाम्रो सबै कुरा उज्यालो भएर आइरहेको हुन्छ। अनि अर्को कुरा के छ? अर्को यो मत्ती 25 आउनुहोस् त, सत्यता भन्ने लेखेको छ क्या। मत्ती 25 अध्यायको कति पदमा लेखेको छ भने उनीहरू सत्यतामा चलेनन्, मूर्ख कुमारीहरू के गरे? सत्यतामा चलेनन्, लापरवाही जीवन यापन गरे, अनि उनीहरूलाई है उनीहरू जान सकेनन्। त्यसले गर्दा यहाँ के लेखेको छ? र यहाँ पद सत्यता भन्ने लेखेको छ कि एउटा विवाह गर्न आए कन्या दुलालाई के सत्यता भन्ने कुरा कहाँ लेखेको छ? मेरो आँखाले पनि एकदम भइरहेको छ कि देख्दिनँ। विवाहको भोजमा ढोका थुनियो अनि प्रभु आउनुभयो, तर उनले जवाब दिएर भने तिमीहरूलाई चिन्दिनँ, यसकारण जागो रहो, किनभने तिमीहरूले न त मानिसका पुत्रको आउने दिन न त घडी। यहाँ कता सत्यता भनेर यहाँ सत्यतामा चलेको हुनुपर्छ हामी है। सत्यताको जीवन हामीमा हुनुपर्ने रहेछ। झुटको जीवन हुँदो रहेछ विश्वासीमा, छलको जीवन हुनु हुँदैन है। सत्यताको के गर्नु? आज पेटी लगाएर कम्मर कस्नु भनेको छ बाइबलले। त्यसले गर्दा सत्यताको पेटी कसेर है। आज परमेश्वरले दिनुभएको ढाल रूपी आज यो विश्वासलाई लिएर आत्माको तरवार बोकेर है, आज सुसमाचारको जुत्ता लगाएर आज शत्रु शैतानको हामीले सामना गर्नै पर्छ। यदि गरेनौँ भने दिन बडो खराब छ प्रियहरू हो। यो तुरै बजिरहेको छ, हामी टाढामा सुनिरहेका छौँ। एक दिन यो तुरै अचानक बज्नेछ यस्तो भनेछ त्यो वचनमा, पासो जस्तो तिमीहरूमा आइपर्छ, एकैछिनमा आगमन हुन सक्छ। तिमीले नसोचेको बेलामा प्रभुको आगमन हुनेछ भनेको छ। यति वर्ष हामीले धैर्य धारण गरेर मुक्ति पाएर विश्वासमा लागेर अनेकौं कष्ट सहँदै समस्या झेल्दै एउटा नाथे आफूभन्दा केही नभएको मान्छे, नजानेको मान्छेले होइन, तुच्छ मान्छेले वचन लगाउँदा पनि सहेर बसेको मान्छे, प्रभुको निम्ति अनेकौं कष्टहरू सहेर बसेको मान्छे अन्तिम दिनमा हामी चाहिँ है छोड्यो भने के हुन्छ त? त्यसले गर्दा प्रियहरू, कसै कसैको रीति भए चाहिँ एक ठाउँमा हामी भेला हुन नछोडौँ भन्ने कुरा त्यो सङ्गति र प्रार्थनाद्वारा मात्र हाम्रो आत्मा बलिरहन्छ, दियो बलिरहन्छ। यदि हामीले यसमा तेल भरेनौँ, परमेश्वरको वचन हामीले भरेनौँ भने एक दिन यो तेल चाहिँ निभ्न सक्छ प्रभु आउँदाखेरि। अनि हामी खोज्न जानुपर्ने हुन्छ। अनि त्यो बेलामा हामीले न्यालो गरिरहेका हुन्छौँ अनि अचानक आगमन हुन्छ भनेर बाइबलले बताएको छ। त्यसले गर्दा हामी कति अहिले यो अवस्थामा झन् दिन साँघुरो हुँदै आएछ, कठिनाइ हुँदै गइरहेको छ शारीरिक तौरमा, आत्मिक तौरमा। अब हामी कति बलियो हुनुपर्ने रहेछ हेर्नुहोस् त। जसले अन्तसम्म सहन्छ उसैको उद्धार भनेको छ। यत्रो वर्ष सहँदै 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 आउने, अब निशानामा पुग्ने बेलामा चाहिँ लत्ता छाड्ने भने के हुन्छ? के हुन्छ हाम्रो जीवन? घमण्ड, मेन त घमण्ड। घमण्डको विषय मलाई प्रभुले बोझ दिनु भइरहेको थियो, बोल्न मन लागिरहेको थियो, तर समय भएन। यो घमण्डले यति नराम्रो यो मण्डलीमा अनेकता आउनु, खराबी आउनु, अमेल आउनु, विश्वासी विश्वासीमा प्रेम सेलाउनु है, एकअर्कालाई विश्वास नगर्नु, प्रेम नगर्नु, यो सबै के को खराबी रहेछ है? घमण्डको खराबी रहेछ। यो घमण्डले गर्दा हो नि त यस्तो भएको, न त यस्तो त थिएन नि त मण्डलीमा। त्यही भएर बाइबलले भन्छ विनाश आउनुभन्दा अगाडि मान्छेको मनमा के आउँछ? घमण्ड आउँछ। पढिदिनुहोस् हितोपदेश 16 अध्यायमा आउनुहोस् त। हितोपदेश 16 अध्यायको एउटा त्यहाँ लेखिएको छ, 16 कि 17 लेखिएको छ। आज विनाश आउनुभन्दा अगाडि मान्छेको अगाडि के आउँछ अरे? घमण्ड आउँछ भनेको। कति पद हो यसो थाहा छ भनिदिनुहोस् मलाई।
18 18 पद।
16 को 18 हो, 18 को 12 पद होइन, 16 को 18 पद रहेछ। 16 को 18।
विनाशको अघि घमण्ड आउँछ
विनाशको अगाडि घमण्ड आउँछ,
र पतनको अघि चाहिँ हठी मन आउँछ।
पतनको अगाडि हठी मन आउँछ। तर यहाँ चाहिँ पुरानो बाइबलमा लेखेको छ, 18 को 12 स्पष्ट रूपले लेखेको छ, पढिदिनुहोस् त।
विनाश हुनुभन्दा पहिले
मान्छे विनाश आउनुभन्दा अगाडि
मानिसको हृदय अहङ्कारी हुन्छ
घमण्डी हुन्छ, अहङ्कारी भने घमण्डी हुन्छ।
र आदर पाउनुभन्दा पहिले
आदर अब सम्मान पाएर प्रशंसा, आदर, सम्मान, महिमा उठाइनुभन्दा अगाडि नम्रता हामीले लिनुपर्छ।
नम्रता हुन्छ।
घमण्डको ठ्याक्क पोजिटिभ नम्रता हो। हामीलाई नम्र बनाउन नै प्रभुले यो सेवा दिएको, वचन दिएको। तर यो वचनलाई हामीले बुझेर पनि अहङ्कारी हुन्छौँ, घमण्डी हुन्छौँ। प्रियहरू, अन्तिम समय हामी छोडिन सक्छौँ। घमण्ड ठुलो पाप हो। बाइबलमा मैले पढेँ, यो घमण्डले गर्दा स्वर्गदूतहरू पतित भए, कस्ता कस्ता महान व्यक्तिहरू खत्तम भएर गए। त्यसले गर्दा यो घमण्ड नगरौँ प्रियहरू। के को घमण्ड गर्नु छ, के लाउनु छ हामीले? हामीले त नम्रताको असल असल कामहरू लिएर जाने मात्रै भन्छ बाइबलले, अरू केही लिएर जाँदैनौँ प्रियहरू। कतिलाई घरको घमण्ड छ, बिल्डिङको घमण्ड छ, कसैलाई पैसाको घमण्ड छ, कसैलाई सुन्दरताको घमण्ड छ, कतिलाई बलको घमण्ड छ। यस्ता कुराहरू हामी त्याग्नुपर्छ प्रियहरू। हामी नम्र जबसम्म हुँदैनौँ नि हाम्रो आगमन हुँदैन।
शरीरमा पनि। अनि यो नम्र बनाउनको निम्ति प्रभुले आफ्नो साँचोमा हामीलाई लानुहुन्छ। दुःख, घटी कमी, समस्या, विभिन्न किसिमको परिस्थितिमा भएर हामी जानुपर्छ। किनभने हामी चुनिएको जन, चुनिएको छोराछोरीले मात्रै यो कुरा पाउन सक्छ। नम्र बनाउनलाई प्रभुले ल्याएको बोलाउँदैछ। यसलाई हामीले अनर्थ सोच्नु हुँदैन। गरिबीपना आउँदैछ, नम्र बनाउनु। त अति घमण्डी भइस्, अब त नम्र भयो। अनि मलाई पाएर पनि तैँले 10 चोटि तैँले वचन सुनेर पनि त नम्र भइनस्, अब नम्र हो। त्यो बनाउनलाई अझै मलाई चारवटा छ, अलिक दुई चारवटा थपिदिनुहोस् प्रभु भन्छु कि मैले। यति हम्बल बनाउने रहेछ, यति नम्र बनाउने रहेछ प्रभुले। मैले बल्ल यी दिनहरूमा मैले बल्ल अलिकति प्रभुको कुराहरू बुझ्दैछु। त्यसले गर्दाखेरि अनि जो पाइ त्यसले पनि यो कष्ट चाहिँ भोग्न पाउँदैन है, बाइबलमा लेखेको छ। ती चुनिएकाहरूले जसलाई ठहराइएको छ त्यसले मात्रै यो कुरा चाहिँ भोग्न पाउने रहेछ, अथोरिटी पाउने रहेछ। जो पाइ त्यसले चाहिँ भोग्न नपाउने रहेछ। त्यसले गर्दा मैले एउटा किताब पढ्दै थिएँ, एउटा मिसनरी चाइनामा रुसमा गएर चाहिँ उनले के गरे, दुःख उठाए। जान्छु म प्रभु निम्ति मर्न तयार छु भनेर रुसमा गए। उनको नाम चाहिँ मैले अहिले सम्झना भएन, तपाईँलाई म बताउँछु, मैले पढेको यो कुरा मन्जु दिदीलाई पनि थाहा छ, त्यो किताब मैले मन्जु दिदीलाई दिएको थिएँ। अनि त्यसमा लेखिएको छ उसले आफ्नो इच्छा लाएर गयो, एकदम दुःख गर्यो, मण्डली स्थापना पनि गर्यो। अन्तमा उसलाई त्यहाँको शासकले जेलमा हालिदियो, कम्युनिस्टले। जेलमा हालिदिइसकेपछि ऊ चाहिँ कालकोठरीभित्र सानो उज्यालो आउने ठाउँमा उसलाई राखिदियो। दिनको एक टाइम मात्र एउटा रोटी खान दिन्थ्यो। सुकेर एकदम यो भयो, हड्डी र छाला भयो। अब उसलाई थाहा भयो म परमेश्वरको निम्ति मर्ने भयो, मैले धेरै दुःख उठाएँ, अब मैले इनाम थाप्ने बेला भयो भनेर उसले के गर्यो भन्दा उसले चाहिँ एकदम त्यो चार हात खुट्टा टेकेर ऊ उठेर भजन गाउँदै, सुस्केरामा भजन गाउँदै नाच्नु थाल्यो। ऊ त मर्न चाहेको, अब मर्ने बेला भयो ऊ। तर एउटा सैनिक आएर उसलाई यसो हेर्छ भने त नाचिरहेको, पहिला नाचिरहेको उसले गएर जेलरलाई गएर भन्छ, ए अनि सर सर त्यो फलाना नम्बर कैदी त नाचिरहेको छ, पागल खुस्किएछ भनिदिन्छ। अनि आएर हेर्दाखेरि त हुन पनि त्यस्तै व्यवहार देखाइरहेको। अनि सज्जनलाई पो जेलमा हाल्नु, त्यो पागललाई जेलमा हालेर के फाइदा, निकालिदेऊ भनेछ। अनि निकालिदिएपछि अनि अमेरिकाले एउटा संस्थाले उसलाई किनेर अमेरिका लिएर गयो। अनि उसले चाहिँ आफ्नो जीवन गवाईमा उसले किताब लेखे, उसको नाम मलाई अहिले आएन। त्यो किताबमा लेखिएको छ उसले जो पहिले प्रभुको निम्ति दुःख चाहिँ रोजे तापनि भोग्न खोजे तापनि नपाउने रहेछ, ठहराइएको व्यक्तिले मात्रै पाउने रहेछ भनेर त्यहाँ लेखिएको छ। मैले यति दुःख गरेँ प्रभुको निम्ति, अब म मर्छु भनेको, म मर्न सकिनँ भनेर उनले के गरे, प्रमाण दिएका थिए, उनले गवाई बाँडिरहेका थिए। त्यसले गर्दा प्रियहरू हो, प्रभुको निम्ति दुःख सहनु, कष्ट सहनु जो पाइदिएको सौभाग्य छैन, जसले पाउँछ त्यो धन्यको व्यक्ति हो। त्यसले गर्दा प्रियहरू हो, आज हामीलाई समस्या छ, आत्मा र शरीरको लडाइँ छ हाम्रो जिन्दगीमा, सामना गर्दैछौँ। अब हाम्रो दिन नजिक छ अनि प्रभु भएर हामी उठाइने योग्यको हामी बन्दैछौँ। त्यसैले गर्दा कसै कसैको रीति भए पनि हामी एक ठाउँमा भेला हुन नछोडौँ, सङ्गति र प्रार्थनामा लागिरहौँ। दुःख कष्ट त अन्य जातलाई पनि छ, हामीलाई मात्रै होइन, सबैलाई छ। तर ख्रिस्टमा भएर बोक्नु भनेको असल कुरा हो। तिमीहरू धन्य हुन् जसले तिमीहरूले मलाई देखेर विश्वास गर्यौ थोमा, धन्य तिमीहरू मलाई नदेखिकन विश्वास गर्छन् भनेर प्रभुले पहिल्यै भनिसक्नु भएको छ। यो चाहिँ अनदेखी विश्वासको लडाइँमा हामी छौँ। यो लडाइँ लड्दा लड्दै हामी के गरौँ, अनेकौँ कष्ट समस्या झेल्दै सहँदै हामी परमेश्वर राज्यभित्र पसौँ। त्यही एउटा पद पढौँ, प्रेरित 14 अध्यायको 21 पद पढेर हामी बन्द गर्छौँ है। धेरै कुरा त्यो घमण्डको विषयमा मलाई एकदम बोझ थियो, मैले बताउन सकिनँ। आउनुहोस् सबैजनाले खोल्नुहोस्, प्रेरित 14 22 पद सबैजनाले खोलौँ अनि यो पढेर अनि हामी बन्द गरौँ है।
र चेलाहरूका आत्मालाई स्थिर बनाउन तिनीहरूलाई विश्वासमा
आउनुभयो सबैले। अनि चेलाहरूका मनलाई स्थिर गराएर विश्वासमा लागिरहनुपर्छ र अनेकौँ कष्ट सहँदै अनि परमेश्वरको राज्यभित्र पस्नुपर्छ भन्दै तिमीलाई परमेश्वरले छोटो वचन पाएमा आशिष दिएका हौँ। हामी सबैलाई सही सही भुल भयो। जुन कुरा मैले